गाइज, हामी चाहिँ अहिले मकवानपुर जिल्लामा, अनि यहाँबाट हेर्नु न गाइज, अनि चपुर पनि देखिरहेको छ कि यहाँबाट। क्यामेरामा चाहिँ देखाएको छैन, थाहा छैन, तर यो छ नि, यो सब कहाँ गयो? यो सब चपुर हो कि। यो बाटो जाने हो, त्यो चिलिन्छ यार अहिले। अनि यहाँनिर चाहिँ अब लोकल भाले काटेर अनि ढेँडो र मासु खानुपर्ने हुन्छ। यहाँ बाटो बनाउनु पर्ने छ यहाँनिर चाहिँ। यो चाहिँ के अनलोडिङ हो? What's up, handsome and beautiful guys, welcome back to another episode of Ajay Vlog CPR. So अनि मेरो लुक हेर्न सक्नुहुन्छ, अहिले चाहिँ यस्तै लुक छ होइन। आज चाहिँ म कपाल सपाल सब कट हान्छु अनि दारी सारी पनि कट गर्नुपर्ने हुन्छ। के के हुन्छ हेर्नु होला भिडियो अन्तिमसम्म अनि माया देखाइदिनु पऱ्यो गाइज। तपाईँहरूको एक माया र साथ र सपोर्टले गर्दाखेरि नै हामी अगाडि बढ्ने हो गाइज। लाइक गर्न चाहिँ नबिर्सिनु अनि कमेन्ट गर्न पनि नबिर्सिनु होला। यति भन्दै हाम्रो भ्लग अब स्टार्ट गर्न चाहन्छु गाइज। गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो लुक होइन। हिजो चाहिँ मैले भिडियो बनाउन पाइनँ, सो आज चाहिँ नेक्स्ट डे भइसकेको छ होइन। अनि हिजो कपाल सपाल काटेर दारी सारी पनि मिलाइसकेको छ, हेर्न सक्नुहुन्छ। कपाल पनि पुरै काटेको छु, हेर्नु न, यहाँनिर पुरै यस्तो यस्तो साइड साइड कटहरू सब काटेको छु होइन। अनि मेरो लुक चाहिँ कस्तो छ गाइज, कमेन्ट गरिदिनु होला होइन। अब यस्तै हो, अब के कस्तो हुन्छ अब। अहिले चाहिँ हामी यहाँनिर होइन गैँडारमा पुरै यस्तो छ, खोला तरेको होइन, भर्खर रिभर क्रसिङ गरेको केटाहरू यतापट्टि छ।
यहाँ के यहाँबाट उहाँसम्मै पानी दियो के सम्झी मैले।
अनि हाम्रो हायाबुसाको हाल हेर्न सक्नुहुन्छ त्यहाँनिर कस्तो छ।
अनि यो चार दुईवटा बोलाएर उहाँबाट कसरी डाँडामा
अनि आज चाहिँ हाम्रो नुहाउन जाने प्लान थियो, क्यान्सल भइसकेको छ। हामी चाहिँ यता डाँडामा, कुन ठाउँ रे साथी?
कुन ठाउँ सम्झी? मकवानपुर, छुट्टै डिस्ट्रिक्ट।
चाहिँ हामी अब मकवानपुरको यात्रा हाम्रो होइन। अनि यता केटाहरू ल अगाडि जाउँ न, अगाडि जाउँ,
जाउँ न अगाडि
जाउँ न। हायाबुसा अगाडि गइसकेको छ, यता एफजेड होइन। अब हामी पनि जानुपर्ने हुन्छ।
जाने खै। लौ गाइज, चलिरहेको छ हामी। बाटो थाहा हुनेलाई अगाडि जानु पनि दिनुपर्ने।
हामी पछाडि हामी पछाडि हामी त।
हँ?
हामीलाई चाहिँ गाइज होइन बाटो थाहा छैन कि कहाँ जाने हो, कुन ठाउँ जाने हो।
त्यही भन्ने के।
हामी चाहिँ अब पछि पछि जानुपर्ने हुन्छ साथीहरू, पछि पछि होइन। बाटो थाहा भएको चाहिँ को होला? एफजेडवाला, एफजेडवाला होइन।
सम्झी सम्झी।
अनि हेरौँ के कस्तो हुन्छ भिडियो, माया देखाइदिनु होला।
हिँडसम्म
केटाहरू भिडियोमा मात्रै लड्छ कि केटाहरू मलाई
हामी चाहिँ
तर ओभर पनि नहौँ होइन। यहाँनिर चाहिँ मैले मात्र खालि डाँडा
डाँडामाथि पठाउ गर्दा
होइन कि एक्सिडेन्ट हुँदाखेरि पहिले कि यहाँसम्म कि यहाँ घरसम्म केटाहरूले पिकअप गरिदिन्छ हामीलाई अगाडिको।
बाटो सही छ कि।
एडभेन्चर हुन्छ गाइज आजको राइड चाहिँ हाम्रो होइन, बवाल हुन्छ बवाल। यहाँसम्म चाहिँ पिच छैन, अगाडिदेखि चाहिँ पिच छैन कि बाटो फेरि
फेरि अन्डरग्राउन्ड मलाई कहाँ अगाडि बाटो थाहा हुने मान्छेले जानिदिनु पर्छ नि।
मिलेर पकाउँछु म गाडी। यिनीहरूसँग अलिकति ग्यापमा हिँड्नुपर्छ हामी।
ग्यापमा ग्याप राइड गर्दा जस्तोमा त ग्यापमा जानु परिहाल्यो नि।
त्यो यता पिच भएपछि म यहाँ मात्र आएको क्या। यता माथि त भाट हुन्छ भाट एउटा बवाल सम्झी घरे के हो माथि?
माथि हो कि?
यही माथि
माथि टुप्पामा
सम्झीलाई घर छोडेर आउने हो कि आज?
जान्छ कि?
बाटो थाहा हुने अगाडि हो।
अगाडि अगाडि हिँड्न।
अलिक
अनि तपाईँहरू चाहिँ नि लामो के खान अगाडि हिँड्यो त अनि?
अटो जाने बाटो त मलाई यस्तो खतरा खाएको फेरि मलाई।
जान्छ के? ग्याप डिस्टेन्स मेन्टेन राख्नु न। लास्टमा होइन, हिँड्नु।
हिँड न, लास्टमा हिँड्ने हो कि हामी।
जान्छ के बाइक? हिँड अब, हिँड, ग्यापमा हिँड न।
हिँड अगाडि,
जान्छ के? हिँड न,
हिँड अगाडि।
हिँड न लामो, हिँड न छिटो,
हामी भिडियो बनाउने हो कि लडेको?
हिँड न छिटो।
तिमीहरू बना कि को बिग्रिन्छ फेरि हामीलाई फेरि।
एकै नासले जानुपर्छ। I wish पानी चाहिँ नपरोस् होइन।
पानी पऱ्यो भने त हामी के बाँच्ने कि।
धेरै टाढा छैन कि, हिँडेर जानलाई मात्रै टाढा हो कि।
भ्यू पनि देखाइदेऊ गाइजहरूलाई होइन, भ्यू पनि दामी छ। यो हामी मकवानपुर छिरिसक्यो है अहिले चाहिँ।
दामी दामी चढिसक्यो।
रौतहटबाट मकवानपुर जान एकदम सजिलो छ कि गाइज, 5 मिनटमा कि 5 मिनट। यहाँ माथिबाट छैन बाटो,
टर्का जाने मोबाइल कहाँ हालेको लामो हेरेर फेरि।
देखाउनु भिडियो, देखाउनु भिडियो, भिडियो। यहाँ माथिबाट छैन बाटो मलाई।
ओइ
के गरे मलाई त्यो यहीँबाट गइहाल्थ्यो नि, माथिबाट ठिक भयो नि मलाई। त्यही भित्रै भित्र
लामो सम्धि राइड हान्न सक्दैन।
सक्दैन भने भन है मलाई।
हावा कस्तो चलेको हेर न।
के भयो?
के भयो सम्धि? जाउँ न, पुगि त सक्यो अब।
आइसक्यो त।
जान्छ कि? ल अब मैले उहाँ माथिसम्म लिएर गएको छ मर्दै। अब यो छ नि, यो डाँडा छ नि, यसको हल्का उतापट्टि हो कि। लामो सम्धि, सम्धिले एकै नासो जानुपर्ने। हेरे लड्छ अरे अहिले। जाउँ जाउँ, यतिको डिस्टेन्स ठिक छ।
तर त्यो खुट्टा अगाडि भयो भने त्यो गाह्रो हुन्छ क्या हाम्रो हायाबुसा के खुट्टा अगाडि छ नि त, त्यो गर्दा गाह्रै हुन्छ कि त्यहाँ
ब्रेक मार्नलाई गाह्रो हुन्छ कि।
ब्रेक हान्नु गाह्रो हुन्छ कि। फेरि फ्लोमा लाग्यो भने फेरि सजिलो हुन्छ कि।
सम्धिले हल्का नसक्यो कि, यस्तो गइहाल्छ नि। एकै नासले नलगेर ब्रेक बिस्तारै स्पिड कम गरेर उठाउन लाग्यो भने, बिचबाट उठाउन लाग्यो भने हुँदैन कि।
उकालोमा उठायो भने कहाँ हुन्छ त? अब जुन गियर त्यसैमा लानुपर्छ कि, एकै लानुपर्छ कि।
खासमा भनौँ भने एक गियरमै लिएर गएको बेस्ट हुन्छ कि।
एक गियरमा स्मुथ लिएर जानु पऱ्यो नि।
म यहाँ लडेको नि ला, उयो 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 यहाँ हिलो छ नि, यहीँ लडेको म, यो यहीँ लडेको।
पुगिहाल्छ।
हेर न अब चिसो चिसो गर्ने कम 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 हुँदै आयो कि। हाम्रो केटाहरू 220मा राइड छ पछाडि होइन, एकदम सँग
केटाहरूले पनि हाम्रो भिडियो बनाउँछ
आउँदा।
220 छ क्या, जानु छैन।
अमन भ्लगर है, अमन भ्लगर, अझै भ्लगर नै यहाँ। ल रोजन हिँड।
ग्याप मेन्टेन गर भन्छ। बल्ल त गाउँ सुरु भयो, बल्ल त घरहरू सुरु भयो।
बाटो चाहिँ यस्तो है हाम्रो।
त्यसरी होइन कि?
थाहा छ, अहिले त घुमाइदिएको कि।
अनि लामो बोल न लामो।
यो बाटो अटो हिँड्छ भनेर तिमीलाई पत्याउनु लाउँछ।
यो बाटो त हिँड्दैन, अघि नै यो बाटोसम्म चाहिँ हिँड्थ्यो।
अनि
यो बाटो ट्र्याक्टर हिँड्ने बाटो,
ट्र्याक्टर पनि अलिक नहिँड्ला हौ, यता पुरै कुदेछ।
पहिला हिँड्ने।
ढुङ्गासुङ्गा लोड गर्न आएको थियो क्या हो तिमी त?
जाँदैन, जान्छ
लासाङ ब्लग चाहिँ त हेर्नु पऱ्यो नि त।
जाँदैन। ओके, आउँछ चाहिँ जाँदैन।
अझै भ्लग चाहिँ कटाइयो, रोजन भ्लग्स अन्ली। यता हेर्नु त कट्छ त। अझै भ्लग्स हार मानेको छ। रोजन भ्लग सोचाइमा कट्छ कि कट्दैन।
समात ल।
जाउँ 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 ल, तिमीले फेरि किन जाउँ न छिटो।
डिस्टेन्स के डिस्टेन्स।
लामो
पानी परेछ है, पानी। रोजन भ्लग्स के हो यस्तो?
के भइरहेको छ यहाँ? यो बाटो हो कि खोल? फेरि डिस्टेन्स ढुङ्गा राख।
ढुङ्गै छ।
लामो पानी पऱ्यो भने त नसोचे नि हुन्छ।
के झर्ना जाने हो कि के हो?
झर्ना भरेको मासु खान जाने हो नि।
ए हिँडाइरहेको छ त हामीलाई त। के हो लासाङ भ्लग्स?
एकदम ठिक हो, हल्का एक्सर्साइज गर्नु पर्यो अवस्था
हाइकिङ पनि भइरहेको भ्लगसँगै।
एकदम। हामीलाई देखाउनु यता हिँडेको बवाल हिँड है।
ल हाइकिङ पनि भइरहेछ है भ्लगसँगै।
खै सम्धि घरमा
यो बाटो अटो हिँड्छ, यो बाटो
हिँड्छ अरे त, हिँडाइ भने हेरेको
म अटो हिँड्ने बाटो हो भन्छु म, हिँड्ने अटो।
हिँड्दैन हौ अटो त। यो बाटो अटो हिँड्यो भने भान्जाले आफ्नो बाइक नाम गरिदिन्छ त्यसमा।
हेर बाटो वहाँसम्म त हेर न अब।
तेल छैन झन्, एक कि दुई एक कि दुईमा हिँड्नु परेको छ बाटो।
हेर नि तिमीहरू अब
यो मैले क्रस फायर पनि जाँदैन हो यो बाटो त स्मुथली।
जान्छ नि, हाम्रो बाइक त स्मुथली गइरहेछ अनि हाम्रो बाइक त स्मुथली गइरहेछ, क्रस फायर झन् गइहाल्छ,
अघिको
जान्छ हौ जान्छ।
यो यस्तो भिडियो क्याप्चर भयो है।
उडाइदिनु क्या त्यो पासै गर्नु।
गाइज हामी चाहिँ यहाँ आइसक्यो होइन फाइनली डेस्टिनेसनमा।
यहाँ कुन बाटो? यो बाटो जाने, यो बाटो बाइक जान्छ।
घाँसमा चिप्लिन्छ नि फेरि,
यो बाटो अटो हिँड्छ हो।
एकछिन फ्यान चलोस् होइन,
अहिले अवस्था चाहिँ
पुरै बवाल छ बाटो चाहिँ।
पानी पर्यो हो क्या?
यो बाटो जाने हो, त्यो चिप्लिन्छ यार अहिले।
छिटो आइरहेको छ।
पानी पऱ्यो भने त
बाँचेँ यहाँ के अब बाइक काट्नु बोकेर गयो त हो,
बाइकहरू चाहिँ यस्तो छ हालत होइन पुरै।
त्यो पनि सक्दैन होला
तर यो कति चिप्लायो यो बाइक यार, आमा हाँक्न नसक्ने यार साथीले त। हाम्रो चाहिँ यहाँ बाटो नभएर गाइज पानी परेको अवस्था, यहाँ बाटो बनाउनु पर्ने छ यहाँनिर चाहिँ। ए जान्छ होला,
जान्छ कि
अलि यताबाट पेल्नुपर्छ कि, यताबाट हाल, यताबाट तर यस्तो ल्याएर यस्तो हाले नि हुन्छ।
काटेर रहेछ कि लम्बा।
यता हाल्यो भने फेरि खुट्टा उता पऱ्यो भने तनाव हुन्छ।
उता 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 डिसब्यालेन्स भयो भने उतै जान्छ, पल्टिन्छ भने।
ए यताबाट हाल्यो हुन्छ नत्र,
यहाँबाट हाल न,
नत्र यहीँ राखे नि भइगयो नि नत्र होइन। अहिले चिप्लिन्छ पानी पऱ्यो चिप्लिन्छ मुला, अहिले आउने बेला अनि के गर्छ त अनि,
उहाँ जानुपर्छ, उहाँ जानुपर्छ। ला पानी पऱ्यो भने त जहाँ पनि चिप्लिहाल्छ नि।
के गर्ने भन ल। लाने ल लाने ल लाने ल, फाइनल डिसिजन अब लाने नै भयो।
जाने कि खै यहाँ देऊ न।
अब यहाँनिर
ओइ लामो त्यस्तो नल्याइज फेरि। एउटा पास भयो, दुई अर्को नि पास भयो। आउनु सम्झाउनु छिटो, जानु अगाडि। लामो सम्धिले राइड गर्न आउँदैन के हो? थाहा ल। पछाडि नि चलिसक्यो हाम्रो टड्के सम्धि। बाइक राइड गर्न आउँदैन, सम्मवाला राइडर रहेछ। धान रोपेको छ यार यहाँ, अनि अरूमा त धान रोपेको छैन नि त, अनि अरू ठाउँमा धान छैन नि त।
धानको सिजन त होइन।
हिँडेर आउनु पऱ्यो भने आधी घन्टा एक घन्टा लाग्दैन बढी,
त्यो बाटो बाटो हिँड्ने हो कि अर्को होला सर्टकट, त्यही त सर्टकटमा लाग्दैन
सर्टकट होला नि। उहाँ पुगिसक्यो हामी, उहाँ जानुपर्छ। मर्दै मैले कस्तो ठाउँमा लगेर गएको छु बाइक, तिमी सोच्नै सक्दैनौ कि। पिच छैन क्या मर्दै अहिले।
बाइकमा अहिले जान्छ क्या, बाइकमा जाने होइन क्या, लड्यो भने के गर्ने भन्ने हो कि दिमागमा चाहिँ त्यही हो।
यहाँ चाहिँ मान्छेहरू हेरिरहेको छ हामीलाई होइन, टुमा गर्दा देख्छ एकदमसँगले हेरिरहेको छ हामीलाई मान्छेहरूले।
त्यहाँबाट आयो केटाहरू
केटाहरू फेटेहरू। यहाँ चाहिँ जुनेलो रोपेको छ सब ठाउँमा, जुनेलो यानि कि कौम्रे। यहाँ पानी परेको छैन फेरि यहाँ त।
रिभर क्रसिङ आएको अहिले हाम्रो कुवा हो कि होइन त?
ओइ my God,
river crossing
फेरि यस्तोमा त लोड भएन भने चक्का घुम्छ नि फेरि। मर्दैलाई चाहिँ प्रो राइडर मान्नै पर्छ। पहिला भन्दै पहिला हेर्थ्यो होला, पहिला त मर्दैमा खोलामा धरी चलाउन डराउँथेँ यार।
बिरुवाहरू आउँदैन छ है।
हल्का हेरेर है, ठोकिन्छ फेरि, ठोकिन्छ। अगाडि हेर न, अड्केको अवस्था। हामी यहाँ अब चाहिँ फाइनली फाइनल डेस्टिनेसनमा पुगिसक्यो।
डेस्टिनेसनमा
डेस्टिनेसन रे हल्का मेरो टङ स्लिप भएको अवस्था। त्यसो बोय हामी पुग्यो है,
घर।
त्यसो बोय हामी पुग्यो है। हेर्दा त वहीँ होइन, वहीँ छ त। कस्तो कस्तो लाग्यो, कस्तो लाग्यो तपाईँलाई राइड?
कसरी ए खतरा एकदम बाबा।
कच्चा खेलाडी रहेछ यो दुईजना, एकदम कच्चा खेलाडी। कसरी चलाएको, डराइ डराइ चलाएको यार।
के उडाउनु त नि डराइ डराइ आफ्नो साधन भए पो मा नडराइकन ब्रुङ भयो।
उडाउने के होइन नि, उडाउने उडाउने।
उडाउने तपाईँले भए चाहिँ उडाउनु, अहिले जाने बेला चलाउनु दियो है।
कस्तो हो यो अन्डरग्राउन्ड?
बानी हो यस्तो त। देखियो बानी कस्तो छ भनेको। हेर न यहाँनिर पुरै जङ्गली यो के हो यो कुरो होइन।
ल अब तिम्रो पाल बनाऊ।
कस्तो लाग्यो तिमीलाई चाहिँ?
मलाई बसिरहेको थियो, मजा लाग्यो मलाई।
मजा लाग्यो है केटाहरू यहाँ त दामी छ भ्यू चाहिँ यहाँबाट।
सम्झे अस्ति हामी तल आएको कुन ठाउँ अरे? यहाँ तल कुन ठाउँसम्म?
यहाँ आउनु त आउँछ तर अब हिलो छ कि।
बाजुमै डेल मात्र भइरहेको त।
यस्तो कुरोहरू लाग्ने छ गाइज यहाँनिर चाहिँ,
किन
उयो जन्ती आयो नि उयो साईको बिहेमा।
कुरोहरू निकाल्नुपर्छ।
कुन चाहिँ घर अरे?
तलको।
हाल हेर्नु गाइज मेरो खुट्टाको, जुत्ताको, चप्पलको, प्यान्टको।
तर उहाँबाट हिँडेर आएको होइन त नि, तर
हैट तर साथीले चाहिँ बवाल चलाउनु रहेछ यार, मलाई मन पऱ्यो यार। राइडर हो कि तिमी त
हात लत्ती।
प्रो राइडर।
होइन? राइडर प्रो म्याक्स
यहाँबाट माथि कहाँ जान्छ सम्झी?
दियाल होइन होला।
यहाँबाट त एकचोटि
यहाँबाट त चाँडै पुग्छ होला है उता फापरबारी त।
डोलामा फापरबारी रे सोध्ने अहिले उ त्यो कहाँ
यस्तो छ है हाल चाहिँ घर चाहिँ यही हो साथीको।
तपाईँ भाइ खै त?
सो गाइज हामी चाहिँ अहिले मकवानपुर जिल्लामा, अनि यहाँबाट हेर्नु न गाइज पुरै चपुरको त्यो चाँदे खोला देखिरहेको छ यहाँबाट। यो चाहिँ चाँदे खोला भयो होइन, अनि चपुर पनि देखिरहेको छ कि यहाँबाट। क्यामेरामा चाहिँ देखाएको छैन थाहा छैन, तर यो छ नि यो सब कहाँ गयो, यो सब चपुर हो कि, चपुर सहर भयो। अनि यो चाहिँ चाँदे खोला भयो। अनि यहाँबाट चाहिँ भ्यू चाहिँ यस्तो बवाल देखिन्छ कि कग्याङ गाइज, इन्टरनेसनल भाइब्स हुन्छ यहाँनिर चाहिँ अहिले होइन। त दामी छ गाइज। बाटो चाहिँ यस्तै हो गाइज, हेर्ने बाटो चाहिँ एकदम खत्तम छ कि, खत्तम बाटो चाहिँ।
फोहोर पानी लिएर गएको त याद
तर पछि विकास भयो भने चाहिँ यहाँनिर जे होस् रौतहटबाट मकवानपुर आउन चाहिँ चाँडै आइपुग्दो रहेछ।
रमाइलो त लागेको छ नि।
केटाहरू ब्याकग्राउन्डमा धेरै बोलिरहेको छ, तर केही छैन, बोलोस् फरक पर्दैन हामीलाई चाहिँ।
आउन यहाँ,
हँ के भन्छ?
आउन आउन।
एकछिन है गाइज, 2 मिनट है, यहाँनिर केही न केही कुरा छ, भिडियो चाहिँ म पज गर्छु अहिले।
ओ अस्ति पहिला पहिला पनि लखाएर त भाले
साथीहरू अब हामी चाहिँ अब ऊन खेल्नुपर्ने हुन्छ यहाँ रौतहटबाट मकवानपुर हामी ऊन खेल्न लाग्यो गाइज होइन। ऊन खेल्नलाई हामी रौतहटदेखि मकवानपुरसम्म, त्यही नियमै त्यही त हो नि।
जसले जित्यो त्यसले बाँड्ने। ला नखेल्ने
अनि
जसले हार्यो त्यसले बाँड्ने गर्नु
होइन,
हाम्रो केटाहरू को को खेल्ने हो खेल्न चाहिँ?
बाँड्ने त कम झ्याउ लाग्छ।
ल अब हामीले यहाँ ऊन खेल्नुपर्ने हुन्छ, ऊन।
सबै बाँड्नुपर्छ, सबै बाँड्नुपर्छ होला यहाँ।
खडा कुरो नगर्नु न। ल
के के गर्ने?
गाइज हामी चाहिँ त्यहाँ ऊन खेलेको छैन, टाइम ल्याप्स पनि हेर्नु होला, टाइम ल्याप्समा चाहिँ कस्तो भइरहेको छ माया देखाइदिनु पऱ्यो। अनि यहाँ चाहिँ हाम्रो सम्धीले यहाँ लोकल वाले गाइज, लोकल वाले। क्लाइमेट चाहिँ बवाल छ होइन, पानी परिरहेको छ। अनि यहाँ मार हानेको चाहिँ देखाउनु हुँदैन तपाईँहरूलाई। कुती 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 कुकुर।
रगत फाल्ने होइन सम्धि।
अनि यहाँ चाहिँ लासाङले मार हान्नु छ होइन गाइस, देखाइदिउँ कि मार हानेको नि, ल देखाइदिएँ ल मैले त, तर ब्लर हानिदिन्छु म लास्टमा चाहिँ। ओइ यसरी हानियो हानियो यार, बिचरा यार। अघिदेखि कहीँ कहीँ गएर कराइरहेको थिएँ होइन।
क्यामेरा पुस्नु पऱ्यो पहिला सुरु। मैले क्यामेरा पुस्ने ल्याएको छु नि गाइस, मैले यहाँ क्यामेरा पुस्ने पनि ल्याएको छु कि रुमाल हेर्नु यसरी खल्तीबाट निकाल्ने पुसिहाल्ने हो कि। तर क्लाइमेट चाहिँ होइन दामी छ यहाँको, बाटो चाहिँ फेरि खतरनाक छ कि, पुरै पानी परिरहेको छ होइन। मासतिर चाहिँ हल्का हल्का पानी परिरहेको छ, तर पनि केही छैन। केटाहरू त्यता ऊन खेलिरहेको छ होइन, ऊन होइन ऊन हो खासमा, तर मैले ऊन भन्छु कि। अनि टाइम ल्याप्स पनि हेर्नु होला, टाइम ल्याप्स पनि दिएको छ मैले।
सम्झी भयो।
भयो अरे। यहाँ त कुकुर छ कि,
यहाँ राखिदिउँ। उफ्रिन्छ के हो
उफ्रिन्छ एकछिन भयो।
यहाँ
खाटमा अरे, खाटमा अरे, खाटमा।
हाल्यो भने मर्छ कि हामी चाँडै।
चाँडै मर्छ, रगत लाग्ला मलाई। यो सम्झी अरे गाइस। यता चाहिँ गोठ रहेछ कि, बाख्रा गोठ रहेछ यतापट्टि चाहिँ। हेर्दैन त बाख्रा गोठमा के के छ। खसी बोका हो क्या त्यो त, बोको रहेछ नि त। कराउँछस् बेसी, ठिक छ।
अब पानी
अब यता धारा, यतापट्टि चाहिँ पानीको समस्याहरू हुन्छ होला है, के के हो?
समस्या किन हुन्छ, यहीँ पानी छ।
मूलै यहीँ हो।
अनि
कहाँबाट आउने पानी चाहिँ आउनु खास?
कहाँबाट? जमिन मुनिबाट कि आउँछ
जमिन मुनिबाट आउँछ डाँडामा मुला, जमिन माथिबाट चाहिँ होला कि उता डाँडाबाट होला कि पानी चाहिँ बरु के के हो? यहाँनिर चाहिँ यस्तो छ, चिसो होला है पानी त।
यो पानी चाहिँ। अनि त्यो भएको पानी
उता पानी आउँछ त्यहाँ 24 घन्टा आइरहन्छ होइन पानी छ, 24 our guys. पानीको समस्या चाहिँ छैन यहाँनिर, हल्का बाटोको चाहिँ धेरै छ बरु।
छैन नि।
तर होइन यहाँ पछि पछि यहाँ बाटो भयो भने तर यतातिर बसेको ठिक हो है खासै।
हेर न मौसम हेर न, तल तातिरहेको छ।
ठिक छ कि क्लाइमेट चाहिँ ठिक छ कि जे होस् मकवानपुर जिल्लामा होइन क्लाइमेट चाहिँ यस्तै हुन्छ कि
यो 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 पाखा सबै सम्झेको हो नि।
सबै। पछि यो नमरी भयो भने त मलाई करोडपति गाइस, करोडपति कोही बिहे गर्नु छ भने भन्नु है गाइस।
आउन भित्र जाने
सम्धि करोडपति भइसक्यो यहाँनिर,
हुनेवाला
हुनेवाला करोडपति होइन त। यता त्यतापट्टि गेम खेलिरहेको छ। उयो अँध्यारो छ त यहाँनिर।
बत्ती बल्दैन सम्झी।
आमा
कामना
बत्ती नभए नि हुन्छ होला हामीलाई त।
तर मलाई चाहिँ यस्तो सही लाग्छ कि होइन, गर्मी जति गर्मी भयो नि त्यो हुँदैन कि, चिसै हुन्छ कि
यस्तोमै चिसो हुन्छ कि, यस्तो माटोको हुन्छ नि त। तर यो ठाउँ चिसो छ त मलाई चिसो भइहाल्छ नि। अब यस्तै यस्तै ठाउँ अब उता चौबुतिर भए भए चाहिँ ठिक हुन्थ्यो होइन।
त्यसैले तर ट्रेन्ड के छ, पक्का छ बनाउने भन्छ फेरि, अनि राति फेरि ताती।
त्यस्तै त हो नि
तिमी रुमभित्र सुत्दा कस्तो फिल हुन्छ?
गर्मी।
अनि फ्यान चलाउँदा फ्यानको हावा
फ्यान पनि तातो आउँछ कि, फ्यानको हावा पनि तातो आउँछ। खोरमा
के गर्नुपर्छ सम्धि? ल उनो खेल्न गएको हामी।
ल हामी ऊन हान्नु जान्छ, ऊन। कुकुरको नि जिउभरि रगत रगत लागेको छ कुकुरको।
मेरो
केटाहरू यहाँ ऊन हानिरहेको छ, ऊन ऊन उनलाई ऊन। हेर्नु गाइस, बाइक चाहिँ पुरै हिलो हिलो भइसकेको छ यहाँनिर। अवस्था चाहिँ एकदम गम्भीर छ। कस्तो आइरहेको छ, आइरहेको छ राम्रो। हाम्रो चाहिँ यहाँनिर टाइम ल्याप्स भइरहेको छ गाइस, हेर्नु पुरै टाइम ल्याप्स लिइरहेको छ यसमा चाहिँ। अब हान्नुपर्ने हुन्छ हाम्रो यहाँनिर फेरि ऊन, तास होइन गाइस, यो चाहिँ ऊन हो फेरि। हेर्नु न गाइस, पानी परेकै होइन, बवाल ठुलो पानी पऱ्यो कि। घर चाहिँ के गर्दा थाहा नै भएन कि होइन। पानी चाहिँ बवाल, म नि भिजिसक्यो। हुन्छ हुन्छ, यस्तो छ लुक चाहिँ, बवाल ठुलो पानी पऱ्यो यार। बाटो चाहिँ एकदम खराब छ कि। साथीहरू यहाँ चाहिँ हाम्रो यहाँ मासु काट्ने कार्यक्रम, सम्झीले यहाँ छ्याक हान्दा छ होइन। पुरै धुवा लास्टै लाग्यो कि। यहाँ खेलेको थियो हामी गएको ल साथी बाहिर हेलमेट लिएर हो होइन, यो भित्र बस्नु त्यसो ऊन लिएर आएको फाइदा छ।
पानी परिरहेको छ छिट्टा होइन, भिज्छ के
त्यहाँ महाकालीमा चाहिँ होइन महाकालीमा ऊन खोजिरह्यो होला केटाहरू, कहाँ गयो ऊन भन्नु।
मलाई त ओल्ला परेर बस्दै कि
हो
भाइलाई बोलाउ त।
ए अब भनेपछि यो त आफै राख्नु पर्ला जस्तो मलाई। बाइकको सिट पनि राखिहालेर मलाई
मेरो सिटमा हुन्छ।
कहाँ
माथिबाट तल झर्दै झर्दैन, अनि हामी चाहिँ माथि चढ चढ गर्नु त हामी।
अल्छी लाग्छ नि अनि।
गाह्रो छ। क्लाइमेट चाहिँ बवाल छ कि।
वा प्लस लुगाइ फेरि हो।
ओइ लुगाउनु पाउने तास गर्नु, तास गर्नु, तास गर्नु यो उनो गर्न त केटा हो।
यहाँनिर चाहिँ बवाल बाँड्न लाग्छ। त्यो बाइक चाहिँ वास भयो कि, वास गर्नुपर्ने थियो होइन, वास चाहिँ भइहाल्यो।
टिलिक्क टल्किरहेको।
टिलिक्क टल्किरहेको यहाँबाट।
चाचा अनि चोर गेम हान्ने हो नि।
चोर चोर हान्ने हाँ?
यत्रो अग्लो छ फेरि।
हेरे यसले तास मिलाउँछ फेरि।
हुन्छ, मौसम चाहिँ कस्तो भइसकेको छ होइन, पुरै यही बाटो हामी अघि आएको बाटो यही हो, यस्तै बाटो भएर जानुपर्ने हुन्छ हामी घरतिर। अनि यहाँनिर चाहिँ अब लोकल भाले काटेर अनि ढेँडो र मासु खानुपर्ने हुन्छ। अनि उनो खेलेर हामी सकिसक्यो गाइस, अब हामी यहाँ खाएर अनि हामी जानुपर्ने हुन्छ घरतिर। क्लाइमेट चाहिँ हेर्नु न, आमामा, तर बस्नको लागि चाहिँ एक हिसाबले ठिक हो, तर बाटो हेऱ्यो भने चाहिँ गाँड पिलोती हुन्छ गाइस बाटोको अनुसारले चाहिँ। यतापट्टि चाहिँ केटाहरू हेर्न सक्नुहुन्छ, ए एडभेन्चर हुन्छ आज। सलाम ठोक हानिदिउँ एकचोटि। बिहेको भोज खाना जस्तो भएको छ यहाँनिर लासाङको।
मेरो बिहेमा।
यहाँ हो न, यहाँनिर हान्ने हो यहाँ। तर त्यहाँ खोला हो कि के हो गाइस, चाँदे खोला त्यहाँनिर हेर्नु, यो चाहिँ चाँदे खोला हो कि। खोला आयो भने त हामी तर्नै सक्दैन यार, आज तनाव हुन्छ। सो अब हामी खानुपर्ने हुन्छ यहाँनिर, खाएर भेटौँला है गाइस। यहाँनिर हेर्न सक्नुहुन्छ कि पुरै बिहेमा आएको जस्तो छैन।
भात राम्रो हुन्छ कि।
अनि यो सम्झिन्छ नि।
बसाइ नै कडा छ त अनि।
ठिक छ।
बस न बरु त्यहाँ चप्पल सप्पल अँ।
हुन्छ हुन्छ।
म बसिहाल्ने यत्तिकै।
यहाँ के यहाँ अनि ठ्याक्क राख्नु। ओए राजेश लक्स।
पर्दैन कि राख्नु होइन, पुरै हानिरहेको क्या ढेँडोलाई।
यहाँ हेर्नु यहाँ। पुरा यसलाई चाहिँ पुरै रोटी बनाउनु लाग्यो।
मलाई खोर्सानी चाहिँदैन कि, म खोर्सानी खाँदैन।
हेर्न सक्नुहुन्छ गाइस,
यो चाहिँ
मकैको ढेँडो र लोकल कुखुरा।
ए भ्लग्स।
हँ?
लोकल कुखुरा र लोकल मकैको हो यो चाहिँ केटा हो।
ए, थाहा थिएन यार।
यो मकैको नाम पनि होला के।
खोर्सानी चाहिँदैन यार।
हान्नु लाग्यो।
आओस् न, आएको छैन यहाँ।
लसो हान्देऊ न।
लासो एकचोटि मर्दै।
लासो लासो है लासो लासो के लासो लासो है लासो लासो।
लासो। यहाँ रोक न यहाँ ल।
ल ल ल।
3 2 1 go. Lasso.
जाठो जामी माइ राम्रो लासो।
हेर्न सक्नुहुन्छ गाइस।
जामी राम्रो सो
घर गएर भात खाइँदैन यार आज।
सकाउनु पर्छ है। रुल हो फेरि, रुल ब्रेक गर्न मिलेन।
न चाहिँ हिँडेर जा हो।
अहिले सबजना हिँडिरहन्छ हेर नि अहिले।
हिजोको चस्मा जस्तो होला नि फेरि।
अब चाहिँ पानी पऱ्यो।
अघि बिग्रेको बाटो के होला मलाई?
त्यो खतम भइसक्यो त्यो बाटो अझै।
जानै नपाउने भयो कि आज घरतिर।
अनि
हेर्नु न पुरै पानी यस्तो बवाल। फेरि यहाँ मात्र पऱ्यो कि, यति मात्र पऱ्यो कि, उतादेखि चाहिँ परेको छैन कि पानी, त्यस्तो लाग्छ मलाई चाहिँ। अब हेरौँ के हुन्छ। है मौसमले गाह्रो बनायो यार। केटाहरू यहाँ उन हान्ने छ, उन। Let's see के हुन्छ हेरौँ। मैले बाटो चाहिँ वाइल्ड चिप्लो हुन्छ गाइस। यही बाटो जाने हामी, यही बाटो घारी घारी जाने हो कि, यस्तो जाने हो, यस्तो भएर यस्तो झर्ने हो कि, अनि ऊ त्यहाँ निस्किने हो कि ठ्याक्कै। पानी चाहिँ हल्का हल्का परिरहेको छ यहाँ होइन, त्यही पनि अब जानुपर्ने हुन्छ। यति पानीले त हामी भिज्दैन। उतापट्टि चाहिँ पानी नै परेको छैन कि, यहाँ मात्र पऱ्यो कि पानी चाहिँ, यहाँनिर मात्र। सो बाइक चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो हालमा छ बाइक चाहिँ। अब हेरौँ कतिजना चिप्लेर लड्ने हो आज। Let's see. Start हानिदिउँ होइन। सो अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। हेरौँ के कस्तो हुन्छ। बाटो चाहिँ एकदम खतरनाक छ, अब जानुपर्ने हुन्छ। अगाडि केही भयो भने देखाउँछु गाइस तपाईँहरूलाई। तबसम्म हेरिराख्नु होला भिडियो अन्तिमसम्म। हाम्रो माया देखाइदिनु पऱ्यो गाइस, माया देखाइदिनु पऱ्यो।
कस्तो बचेको टायर मुला हेर नि कस्तो बचेको टायर।
हिलो हिलो भयो त।
यहाँ हेर्न सक्नुहुन्छ। ओ, रुक, रुक, रुक।
ए चक्का मुनि ठुलो होला।
ल, अब हाम्रो अर्को बाइकको पालो छ यहाँनिर एफजेडको।
यहाँ
के हो र? टायर राम्रो छैन कि?
चुपट चुपट प्यार्दिरे दाम फेरि।
झन् घाँसमा चिप्लिन्छ। ए, अब यो सिधा गयो भने जान्छ बरु। गाह्रो छ।
तलतिर झन् जानै सक्दैन।
गाह्रो गुलेती भयो आज यार।
एकदम।
हैट। गाह्रो छ, यसरी डोराएर हाल्नुपर्छ। त्यस्तोसम्म अवस्था आयो गाइस आज चाहिँ होइन। खाएको सब निस्किनु भयो ढिँडो र लोकल। त्यही लोकल खाने चक्करमै फस्यो हो कि हामी खासमा होइन, नभए त हामी सुनसुई निस्किसकेको थियौँ यहाँबाट। खुट्टा छालै गयो कि जस्तो लाग्यो यार एकछिन त।
तलतिर झन् जानै सक्दैन अब।
अब यहाँबाट तलतिर पनि जान सक्दैन।
ब्रेकै लाग्दैन।
रोकेर जाने हो कि? रोकेर एकजना पहिला काट्ने अनि अर्को काट्ने हो कि?
ओह्रालोमा कहाँ भनेर सजिलो हुन्छ।
हेरौँ, let's try, हेरौँ न के हुन्छ।
के अरे बाइक निस्किसक्यो।
हँ?
मेरो बाइक।
केही छैन।
म त
चिप्ल्यायो के?
मेरो त पुरै लत लत ढुङ्गामा छिरेको।
होइन क्या, ढुङ्गामा छिराइन, त्यहाँ छ नि यस्तो कुलो छ नि, आधी चक्का कुलोमा परिरहेको कि जबरजस्ती ठेलेर हुर्रु।
ल ल, हिँड हिँड, जाउँ जाउँ अगाडि।
यो चाहिँ के अनलोडिङ हो? हालत चाहिँ यस्तो भएको छ।
हामी चाहिँ यहाँ होइन लड्दै पड्दै आएको हामी देउसी खेल्न भने जस्तो भयो गाइज। यो चाहिँ केटाहरू मासतिरबाट। ए गर्मी चाहिँ वाइल्ड भयो होइन, अहिले खाएको त्यो लोकल भाले र ढिँडो सब निस्किसक्यो हाम्रो यहाँनिर। ल चढेर जाउँ अब, यहाँबाट चढेर गइन्छ होला सायद।
कग्याङ देखाइदिनु पऱ्यो भने त।
ल।
कग्याङ ट्याङ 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 ट्याङ।
देखाउने बाँकी छ अझै, जानुपर्ने हुन्छ हामी अगाडि यहाँबाट। गाइज हामी चाहिँ होइन माथिबाट पुरै यस्तो बवाल चिप्लो थियो, यस्तो बवाल चिप्लो थियो होइन, बाइक डोडाइ डोडाइ भन्ने रह्यो कि हामीले। हेर्नु यहाँ बाइकको हालत यहाँ यस्तो छ होइन, हालत चाहिँ बाइकको। यतापट्टि टुरान्डीको हालत यस्तो छ, हायाबुसाको हालत यस्तो छ गाइज, हेर्न सक्नुहुन्छ। एक्सट्रिम। अब यो क्रस गर्नुपर्ने हुन्छ हामी यो रिभर चाहिँ होइन, अनि यो एसिडको पनि हालत यस्तो छ होइन। अब हामी यहाँ कग्याङ हान्नुपर्ने हुन्छ, कग्याङ इन्टरनेसनल भाइब्स। अनि यो रिभर पनि क्रस गर्नुपर्ने हुन्छ हामी गाइज यहाँ अहिले। सो हेर्नु होला, जाउँ त्यहाँनिर गएर होइन भिडियो हान्नुपर्छ एउटा।
त्यहीँ कि यहीँ?
यहाँबाट समाउने कि क्यामेरा?
ल, कसले समाउँछ क्यामेरा?
ल।
ल क नम्बर 1। ओ क नम्बर 2 को हो? ए भिडियो गरिराख्ने हो। ल ल क नम्बर 2 पनि आउन सफल भइसकेको छ। मुख छाडेको अब कसरी हटाउने? टुट राखिदिने हो क्या? क ग्याङ नम्बर 3, क ग्याङ नम्बर 4 अब।
सलाम सलाम, उता उता नि सलाम।
ल। ल।
Thank you for watching guys. तपाईँहरूले भिडियो इन्डसम्म हेर्नुभएकोमा मनदेखि नै धन्यवाद भन्न चाहन्छु। अनि भिडियो चाहिँ इन्ड गरेको थिएन मैले। सो अनि अहिले एडिट गर्दै गर्दा चाहिँ थाहा पाएँ मैले कि भिडियो इन्डै गरेको छैन रहेछ। पानी परेर चाहिँ होइन वाइल्ड चिप्लो थियो कि बाटो होइन, एकदम चिप्लो थियो। भिडियो बनाउने मान्छे पनि थिएन। सो त्यही भएर भिडियो पनि बनाउन पाएन आउने बेला चाहिँ, किनकि अब बाइक सम्हाल्ने कि क्यामेरा सम्हाल्ने भयो कि आउने बेला चाहिँ, त्यही भएर पनि हो गाइस, आउने बेला चाहिँ भिडियो नै बनाउन पाएन। सो त्यसको लागि सरी भन्न चाहन्छु। अनि बाटो चाहिँ एकदम एक्सट्रिम थियो कि आउने बेला चाहिँ, एकदम हुन्छ नि चिप्लो कि लास्टै चिप्लो थियो। बल्ल बल्ल आइपुग्यो गाइस घर चाहिँ। सो यति नै हो गाइस आजको भ्लग चाहिँ। अनि thank you for watching guys. माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला। तपाईँहरू नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। यदि पुरानै हुनुहुन्छ भने पनि सेयर गरिदिनु होला साथीहरूलाई। तपाईँहरूको एक साथ र सपोर्टले गर्दाखेरि नै हामी अगाडि बढ्ने हो। So wait for next vlog, guys. Bye bye.